एउटा त डाइरेक्ट रहेछ यहाँनिर बुको नानी। कसको हो यो?
यहाँ पनि फुटाउनु पर्छ यो पाइपको त्यहाँ।
यो यहाँ पनि रहेछ नि त धुलो नि।
यो पाइप चाहिँ फुटेन
यही पाइप ए फुटेको हो, सबै त्यहाँ बग्दा रहेछ कि यो। फुटाइदेऊ न, हेर त राम्ररी चेक गर त। यो यसले गर्दा प्रब्लम हुँदैछ त्यहाँ।
निमा यहाँनिर एक दुई सर्टी भन्यो कि चाल पाइहाल्छ फुटेको छ कि छैन।
यहाँ हिर्काउ त, फुटेको छ कि छैन हेरौँ।
यो
फुटेको छ नि हेर त, फुटेको छ है। फुटेर सबै गुती बग्दैछ।
अन्त यहाँ पनि
उठाइदेऊ। के भन्छ एक्सपर्टहरू भन न मोरा, पक्कै भन न मोरा एक्सपर्टहरू।
पहिला यहाँ
अब फुटेको छ भने त गुतो यहीँ बग्दैछ होइन, के गर्नु यसलाई फुटाइदिउँ। यसले गर्दा चोक हुँदैछ होइन।
ला यो कहाँ यस्तो यसरी हिर्काएर फुट्छ?
कडा छ यो अम्बो।
यो चाहिँ इन्ट्रेस्टिङ भयो।
नबुढा
ओ नबुढा, उहाँ हेर चोक भएको यहाँ।
हामीले त्यसरी यति मुख यसलाई केसिङ जस्तो गर्ने, सिम्बल जस्तो गर्ने, यो यसको डेप्थ बढाएर जस्तो हुन्छ। र यो चाहिँ पछि ठुलो सोइरेजको लाइन चालु गर्नुपर्छ नि, त्यहीँबाट अरू कनेक्सन नालीमा बगाउनु भने
राइट राइट राइट। बरु यसलाई यत्तिकै राखिदेऊ कि जब पनि पानी पर्छ यो चोक खोल्दा हुन्छ नि त हामीले।
मतलब सर यो एरियालाई चाहिँ खुल्ला राख्नु।
खुल्ला राखिदियो, यसलाई क्लियर गर्दा हुन्छ नि। राइट, राम्रो भएछ, हम्बर भाँचेको
यो चाहिँ लगाइदिए।
होइन। यो ढप्पु नलगाऊ, ढप्पु
मैले
ढप्पु लगाऊ, तर यसलाई चाहिँ कन्सन्ट्रेट गर। यहाँको मुन्सीलाई भन यसलाई खालि कन्सन्ट्रेट गर, चोक हुन्छ नि त होइन। कन्सन्ट्रेट यसको प्लान निकाल त, यसलाई कुन प्रकारले हामीले गर्नुपर्छ इन्जिनियर साहब?
सर यसलाई चाहिँ खोलेको छ, तिमीले बक्स जस्तो खोल, मतलब उता एक फिट जस्तो राख, यता एक फिट जस्तो राख, केसी जस्तो हाल्नु।
ओके ल, त्यो प्रोजेक्ट काम गरिहाल ल, काम गरिहाल, त्यसलाई काम गरिहाल। अन्त यो चाहिँ तिमीहरूले के अरे ढप्पु लगाऊ, अन्त यो चाहिँ नलगाऊ।
यो चाहिँ नलाग्ने।
एक महिना कस्तो साह्रो भएछ कि सर।
तपाईँहरूलाई अरू ठाउँमा हामी दिँदैछ, अरू ठाउँमा दिँदैछ। एक दुई दिन तपाईँहरूले कोअपरेट गर्नुहोस्, कोअपरेट गरिदिनुहोस्।
त्यही त हेर्नु न।
तपाईँहरूलाई हामी एउटा जग्गामा स्ट्रिट मार्केट, फुड मार्केट लगाइदिँदैछ, त्यहाँ लाउनुहोस्।
हजुर, त्यही त।
एक दुई दिन चाहिँ तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरूले यो यसरी नगरिदिनुहोस्। फेरि तपाईँको यो जुन चाहिँ उयोहरू चलाउनुहुन्छ त्यसले खतरा हुन्छ, एउटा सिस्टममा गर्नुपर्छ ल। तपाईँहरूलाई रिक्वेस्ट हात जोडेर ल, मेरो सम्झिदिनुहोस्।
ल, अब बेसी छैन, 15-20 दिनमा तपाईँहरूलाई सेटल गराइहाल्छ ल।
अब 15-20 दिनमा हामी सेटल गराउँछ तपाईँलाई ल।
सर, आज चाहिँ लगाएको छ।
होइन अहिले हटाउन, अब जेसिबी बुझ्नु भएन, सबै भत्काउँछ ल।
होइन, अहिले यो जेसिबी आउँदैछ, चल्दैछ। ल, नरिसाउनु ल।
अलिक नयाँ रहेछ कि अलिकति।
होइन, उछिटिन्छ। यो खुसी त उगाइदिन्छ।
यो त ठुलो वेटमा यतिको लोड गर्दा मिल्दैन। ढक्कु होला न भाइ अब। यो।
छ, पुलिसले पुरै हजुर कोअपरेट गरेर उहाँहरूले आफै आफै उठाउनु भएको छ यता सफा।
पुलिसहरूले आफै गर्नुभएको।
दार्जिलिङ पुलिसको कार्यालय, डिएसपीको कार्यालय अगाडि पनि अघिबाट नै उहाँले यसरी क्लियर गरेर नालीमाथि यस्तो प्रकारको ढाँचा बनाइदियो।
सफा पनि त भयो। त्यो होइन हौ। भयो भयो भयो।
यो चाहिँ नि 1980s यो जय जवान स्टल भनेर एकजना एक्स आर्मीको इन्भ्यालिड मान्छेलाई चाहिँ यो जग्गा गरी खानु दिएको थियो।
हजुर हजुर।
अन्त यहाँ पान दोकान थियो, पछिसम्म पान दोकान थियो। त्यहाँबाट पछि चाहिँ यो पान दोकान हटेर चाहिँ यिनीहरूलाई सबलेट गरेको।
अच्छा, अन्त यो भत्किन्छ,
अनि यो चाहिँ अब तोडिँदैछ।
अरे म भी गरेको वहीं पर काम गरेको, पहले यही जाने नीचे बसेको म, फिर अभी यहाँ पर यही यता ही बसेको नीचे। हाँ, अब
यहाँ थाहा छ नि,
डायमंड
यो मैले टोटलै भत्किने सबै टोटल,
त्यति बेलासम्म म्युनिसिपालिटीमै यसरी प्रपर्टी दिइँदैन पनि थियो। अनि अहिले त्यो त्यति बेला एक्स सर्भिसम्यान भनेर दिएको हो, तर पनि म्युनिसिपालिटीले त्यसलाई अब सफ्ट कर्नर लिएर दियो। तर अब अहिले चाहिँ त्यो डिजर्भ गर्दैन यिनीहरूले, हटिन्छ।
अनि हटिन्छ यो दोकान।
अब अहिले नै हटिन्छ, अहिले आज नै हट्छ, आज नै हट्छ।
अहिले अझै छोड्नु
तिमीहरूले सामान खाली गर।
होइन कल भर मोबाइल।
भन्दैछु त मैले यता हुने रहेछ भनेर।
निकै गरम छ कि हौ।
मेलातिर।
टक्कै बिचमा।
गेस्ट पनि थियो
उयो मुनि के उयो बनाएको छ। अनिल, उयो भित्र के छ? उयो मुनि के बनाएको छ? यो मुनि के बनाएको? यो माथिको मुनि के बनाएको छ?
अरे हट के चलना पड़ेगा, हमला गिर जाएगा।
आज कार्यक्रम यही थियो, तपाईँको दार्जिलिङ सुन्दरीकरण र दार्जिलिङलाई नयाँ रूप दिनको निम्ति यो जति पनि नालामा इन्क्रोच गरेर जति यो दोकानपात बनिएको छ, त्यो दोकानपात बनिएको चाहिँ हामीले तपाईँको बिस्तारै हटाउने कार्यक्रम थियो। अब यसमा धेरैवटा हामीले दोकानहरू पनि हामीले भत्काउनु पर्यो र त्यसमा हामी क्षमाप्रार्थी पनि छौँ जो जसको दोकान भत्किनमा आयो। र उहाँहरूलाई म यो पनि भन्न चाहन्छु कि उहाँहरूले जुन प्रकारले सहयोग गर्नुभएको छ र हामी पनि उहाँहरूलाई हामी क्षमा चाहँदै उहाँहरूको प्रति केही सोच हामी राख्दछौँ। र जति पनि नालापात हामीले इभ्याकुएट गरे के अरे इफेक्ट गरेर यहाँ अहिले हामीले क्लियर गरेको छौँ, त्यहाँनिर भविष्यमा हामी एउटा हाम्रो जनसाधारणलाई एकदमै यहाँनिर सेन्टर अफ the बाटोमा चाहिँ हिँड्नको निम्ति एकदमै दुःख छ र उहाँहरूलाई चाहिँ हामी एउटा प्लान गर्दैछौँ कि एउटा फुटपाथ चाहिँ हामी बनाइदिन्छौँ यो ड्रेनको माथि एउटा एकदमै साइन्टिफिक तरिकाले एउटा मोडर्नाइज टेक्निकल एउटा टर्म हामीले युज गर्दैछौँ। टेक्निकली हामी त्यसलाई साउन्ड गरेर नालालाई एकदमै एउटा टेक्निकल उयसमा ल्याएर र त्यहाँनिर चाहिँ हामी फुटपाथ बनाइदिन्छौँ। र फुटपाथ चाहिँ कस्तो हुन्छ भने एउटा साइडबाट एकपट्टि तल जाने एकपट्टि हिँड्ने, उकालो आउने एकपट्टि हिँड्ने, ताकि सेन्टर अफ the बाटोमा चाहिँ हाम्रो पब्लिकलाई, हाम्रो जनसाधारणलाई हिँडेर गाडीसँग गाडीको छेउछेउमा आएर असुविधा नहोस् भन्ने हेतु हामीले यो काम गर्नेछौँ र छिटै चाँडै नै यो काम पनि हुनेछ। र त्यो भन्दै मेरो दार्जिलिङका हाम्रो सम्पूर्ण जनसाधारणलाई, विशेष गरी जो जसको दोकानहरू अहिले नालाको माथिपट्टि आएको छ, उहाँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु कि उहाँहरूले आफ्नो लेभलमा नोटिस आउनुभन्दा अगाडि नै उहाँहरूले उहाँहरूको त्यो इन्क्रोच्ड नालाहरू क्लियर गरिदियोस्, नभए फेरि हामी आएर हामीले नोटिस सर्भ गरे पश्चात हामीले काम गर्नै पर्ने हुन्छ। र म क्षमा चाहन्छु जो जसको दोकानहरू भत्केर गयो र उहाँहरूलाई हामी केही सोचमा हामी राख्नेछौँ र हामी उहाँहरूसँग पनि बातचित गर्नेछौँ।
नोटिस अझै कतिजनालाई गएको छ होला यो?
नोटिस अहिले जति गएको थियो अहिले त हामीले गरिहाल्यौँ। ल यो कार्यक्रमलाई फेरि हामी तत्परता दिँदै अरू जग्गाहरू हामीले चिन्हित गर्दैछौँ जहाँ जहाँनिर जनसाधारणलाई एकदमै दुःख भइरहेको छ, जहाँ जहाँ नालाहरू इन्क्रोच भएर पानी बाटोमा ओभरफ्लो भएर हिँड्न एकदमै गाह्रो भइरहेको छ, त्यो जग्गाहरू फेरि हामीले चिन्हित गरेका छौँ। त्यो बाटोपट्टि पनि हामी लाग्नेछौँ। र कतिवटा हेरिटेज बिल्डिङ्सहरू छ, हेरिटेज एरियाज छ, त्यो एरियाजको अगाडिपट्टि पनि इन्क्रोच गरेर उहाँहरूले बनाइएको छ, त्यो जग्गाहरूलाई पनि हामीले क्लियर गर्न चाहन्छौँ। जस्तो कि यो अहिले यहीँ अगाडि हेर्नुहुन्छ जुन चाहिँ एउटा हेरिटेज पोस्ट अफिस छ, पोस्ट अफिसको अगाडि यसरी इन्क्रोच गरेर उहाँहरूले दोकानपात गर्नुभएको छ, त्यसमा हामीलाई केही दुःख छैन। तर यो हेरिटेज प्रपर्टी अब हामीले ब्याक टु जनता दिनुपर्छ, हाम्रो जनसाधारणलाई दिनुपर्छ र जनसाधारणलाई यो जग्गालाई हामीले बनाएर एउटा स्वरूप दिएर चाहिँ हामीले बनाउनुपर्छ भन्ने हेतु हामीले भविष्यमा त्यो पनि काम गर्नेछौँ। र भविष्यमा देख्दै जानुहुन्छ जहाँ जहाँ हामीले काम गर्नेछौँ जनसाधारणले त्यसलाई एउटा मनमा लिएर यो भविष्य आउने हाम्रो नानीहरूको निम्ति, आउने भविष्यको निम्ति हामीले जग्गाहरू छोडिदिउँ। त्यो जग्गाहरूमा अब आउँदो भविष्यमा दार्जिलिङको जनतालाई हिँड्न सुविधा होस्, बाटोमा त्यो कन्जस्टेड प्रकारले हिँड्नुमा उहाँहरूलाई सुविधा होस् र जति पनि हेरिटेज जग्गाहरू छ त्यो जग्गालाई हामीले फेरि ब्याक टु त्यो जुन चाहिँ उहाँको जुन चाहिँ लुक थियो त्यो लुकलाई चाहिँ हामी दिन चाहन्छौँ।
जति पनि आज उच्छेद गरेको छ दोकानहरूका नि, उहाँहरूलाई केही सोच्नु भएको छ नगरपालिकाले केही?
हामी बस्छौँ, हामी बसेर हामी उहाँहरूको लागि पनि हामी यति हामी बोर्ड पनि हाम्रो बोर्ड, हाम्रो सोच, हाम्रो अनित थापाज्यूको सोच यति हामी त्यो लो लेभलको छैन। उहाँहरूलाई पनि हामी काहीँ न काहीँ केही न केही हामीले सोचेको छ। उहाँहरूलाई म यो इन्फर्मेसन यहाँबाट दिन चाहन्छु र उहाँहरूलाई म राखेर बातचित गरेर सम्झाएर उहाँहरूलाई म केही न केही गर्नेछु।
जति पनि नगरपालिकाले ठाउँहरू क्लियर गरिरहेको छ, तर त्यहाँनिर समस्या के देखा परिरहेको छ भन्दा गाडी पार्किङ सुरु भइसकेको छ नि, यसबारे के विचार गर्नु?
होइन, त्यसमा तपाईँको क्वेसन एकदमै पर्फेक्ट हो। त्यो जुन चाहिँ हामीले जग्गा हटाएकोहरूमा हामीले प्लान गरेको छौँ, त्यो प्लान गर्नको लागि हामीलाई अलिकति समय चाहिन्छ। त्यहाँ जुन जुन जग्गामा हामीले हटाएको छौँ त्यहाँनिर एउटा स्मल पार्क बनिन्छ, सिटिङ प्लेसेस बनिन्छ, जहाँनिर हाम्रो जनताहरू बसेर त्यो जग्गाको मजा लिन सक्छ। जस्तो यहाँ ठुलो टोइलेटको यतापट्टि त्यहाँ पनि अब हामीले त्यहाँ पार्क बनाउँदैछौँ, त्यहाँ पार्क बनिन्छ जहाँनिर हाम्रो बुढापाकाहरू सपिङ गरेर आउँछ, लेडिजहरू सपिङ गरेर आउँछ, उहाँहरूलाई एउटा बस्ने जग्गा छैन, त्यहाँनिर हामी बस्ने जग्गा बनाइदिन्छौँ ताकि उहाँहरू त्यहाँ बसेर त्यो जग्गालाई उहाँहरूले एटलिस्ट रेस्ट गर्ने जग्गा बनाइन्छ।